छन्, आफै त्यस्तो छ। तर चाहिँ आज सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनु पर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन, यो अदालत हाम्रो हो।
छ। बाँकी सन्दीप लामिछानेको विषयमा हेर्दाखेरिमा उनी एक पीडित पात्र हुन् र गौशाला 26 भनेको चाहिँ पीडक पात्र हुन्। यो नमुना पात्र हो, यो एउटा मात्रै भएको छैन। यो मतलब सेलिब्रिटीको लागि मात्रै भनेर अहिले हामीले जुन गरेका छौँ नि, यो नेपालको कानुनमा भएको त्रुटि हो, यसलाई सच्याउनुपर्छ। यो म एउटा कुरा के भन्न चाहन्छु भने कुकुरको दिमाग भएका नेताहरूले।
त्यो बाख्राको नाम काली हुन्छ, होइन, काले हुन्छ, सेतो हुन्छ, गोरे हुन्छ, खैरे हुन्छ, तर गौशाला 26 को चाहिँ नाम के हो वास्तविक?
ओ भाइ, ओ हस्कर।
आज अदालतले प्रश्न गर्नुपर्छ। गौशाला 26 को नाम के हो त्यो चाहिँ प्रष्ट रूपमा जनतामा, 3 करोड नेपाली जनतामा प्रष्ट रूपमा आउनुपर्छ। यो मेरो धारणा हो। नत्र भने देशव्यापी रूपमा युवाहरू आउनेछ। म भन्छु, तपाईँको पहिलो जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो। यो जनआन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको नेवारहरू उठ्यो। फेरि पनि सन्दीप लामिछानेको निम्ति यहाँको नेवार उठ्ने हो भने यहाँका तानाशाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन, नेपालबाट चाहिँ हामी लखट्छौँ। फेरि पनि म भन्छु, म भन्न चाहन्छु, आदरणीय सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने अब हामी जनआन्दोलन तेस्रो गऱ्यो भने यहाँका राजगद्दी बसेका नेताहरू, यहाँका राजनीतिक पार्टीबाट आएका नेताहरूलाई कसलाई पनि छाड्ने छैनौँ, यिनीहरूलाई देशबाट लखट्नेछौँ।
दाइ, तपाईँको परिचय?
म रमेश नगरकोटी, मेरो घर चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9 टिकाबेर।
तपाईँले भने जस्तै यहाँले तपाईँ यहाँको स्थानीय नेवार।
म स्थानीय नेवार हो।
अब अहिले तपाईँ यहाँ आउँदाखेरि भित्र जाने कोसिस गर्नुभएको थियो?
भित्र हामीलाई होइन, हामी यहाँ बसिरहेका थियौँ हामी साथीहरूलाई। यहाँ चाहिँ के हो भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो अरे, यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो हामीलाई एकदम चाहिँ यहाँ भित्र मनमा म खोजेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लखट्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन।
यो क्षेत्रलाई निषेध।
यहाँको गृहमन्त्री कस्तो गृहमन्त्री हामीले विश्वास गरेका थियौँ है, राम्रो होइन,
गृहमन्त्रीलाई त राम्रो भन्छन् सबैले, यत्रो वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ उहाँ।
ऊ राम्रो होइन, राम्रो भएको भए त यस्तो हुन्थ्यो, यस्तो दुर्गति हुन्थ्यो। आज आफै सहकारी ठगीमा परेका छन्, आफै त्यस्तो छ। तर चाहिँ आज सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनु पर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन, यो अदालत हाम्रो हो, यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ। हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ, उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
के होला, आज पनि हामी भित्र गएर आयौँ, केही इन्फर्मेसन पनि लिएर आएको छौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 6 जनाले आज जारी पक्षकाले बहस गरिराख्नु भएको छ, त्यसपछि बल्ल प्रतिवादीले बहस गर्नुहुनेछ, अर्थात् करिब 5 देखि 6 बज्न सक्छ।
अब यहाँ
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? 5-6 बजीसम्म बस्नुहुन्छ?
हामी धेरै आशावादी छौँ, किनकि सन्दीप लामिछानेलाई पक्षमा चाहिँ हाम्रो चाहिँ यो निर्णय आयो भने हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दीप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। यदि हाम्रो चाहिँ के छ भने एउटा राष्ट्रको गहना सन्दीप लामिछाने भएको कारणले उहाँलाई खेलायो भने, उहाँलाई विश्वकप खेल्न दियो भने चाहिँ हामीले चाहिँ नेपालले चाहिँ विश्वकपमा केही आशा छ, हामीले विश्वकप जित्न सक्ने सम्भावना छ है। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठायो भने हामीले विश्वकप जित्ने चाहिँ एकदम स्पष्ट छ।
यो यता हामी
होइन, यहाँभित्र छिर्नु पऱ्यो होइन। यो बाटोमा हिँड्न पनि नपाउने, यो एकदमै मौलिक अधिकार पनि हनन गर्ने अवस्था आएको छ। यो एकदमै धेरै निन्दनीय काम छ। बाँकी सन्दीप लामिछानेको विषयमा हेर्दाखेरिमा उनी एक पीडित पात्र हुन् र गौशाला 26 भनेको चाहिँ पीडक पात्र हुन्। यो नमुना पात्र हो, यो एउटा मात्रै भएको छैन। यो मतलब सेलिब्रिटीको लागि मात्रै भनेर अहिले हामीले जुन गरेका छौँ नि, यो नेपालको कानुनमा भएको त्रुटि हो, यसलाई सच्याउनुपर्छ। यो म एउटा कुरा के भन्न चाहन्छु भने कुकुरको दिमाग भएका नेताहरूले कुकुरको खोर बनाइदिए क्या देशलाई, बुझ्नु भएन? यो देशलाई नै कुकुरको खोर बनाएर छोडे। यिनीहरूले यति खराब काम गरे नि, महिलाहरूको हक हित भनेको र यति झुटा कुराहरू, यति काल्पनिक कुराहरू हालिदिए नि, वास्तविक पीडित महिलाले न्याय नै पाएका छैनन् होइन। अब खेलाडी महिलाहरूले न्याय होइन कि उनीहरू अन्याय गर्दा पनि उनी सर्वश्रेष्ठ भएर मतलब समाजमा चाहिँ नि एकदम प्रतिष्ठित भएर हिँड्ने अवस्था सिर्जना गरिदिएको छ। यो असमान कानुनले गर्दाखेरिमा यो कानुन बनाउने नेतालाई म के भन्न चाहन्छु भने एकमात्र शब्द, तिमीहरूको अनुहारमा थुक्न चाहन्छु कि म नेतालाई।
नेतालाई त्यति वितृष्णा
यति यो 62-63 पछि बनेको जुन आन्दोलनले बनाएको एउटा यो कानुन बन्यो नि, असमान कानुन, यहाँ घर घरमा पीडित छन् पुरुषहरू, बुझ्नु भएन? सँगै गएर सँगै हात समाएर गएर रमाइलो गरेर फर्किएर पछि बार्गेनिङ नमिलेपछि उसले चाहिँ नि जब केस हाल्छ भने त्यो बलात्कारी कसरी हुन्छ? बलात्कार हुनलाई त मकैबारीमा लानु पर्यो, के अरे तपाईँको चाहिँ छेदविदेश बनाउनु पर्यो, उतिखेरै चाहिँ नि तपाईँको चाहिँ नि मान्छे जम्मा हुनु पर्यो, उतिखेरै तपाईँको चाहिँ नि पुलिसमा केस पर्न पर्यो। बार्गेनिङ नमिल्यो भनेर केस पारेर नै बलात्कार हुन्छ? हँ? तपाईँलाई के लाग्छ बलात्कार त्यस्तो हुन्छ?
भनेपछि तपाईँ अहिले प्रतीक्षामा हुनुहुन्छ फैसलाको।
सन्दीप लामिछानेको न्याय अन्यायको कुरा छुट्टै हो, यो कानुनमै त्रुटि छ के, बुझ्नुभयो नि? यो कानुनै सुधार्न जरुरी छ के। यो कानुन मैले भनिहालेँ नि तपाईँलाई, कुकुरहरूले बनाएको कानुनले यो देशलाई कुकुरको खोर बनायो के, बुझ्नु भएन?
साह्रै आक्रोशित पो बनायो है।
साह्रै आक्रोशित। हामी जस्तो काम गरेर खाने युवाले काम गर्न पाएको छैन, जहाँ हेरे पनि भ्रष्टाचारीहरू मात्रै व्याप्त छन् यहाँ। नेताहरू चाहिँ नि नेताहरूलाई कर्मचारीले चलाएको छ र कर्मचारीले यो देश सबै भाँडेको छ। जहाँ गए पनि उनीहरू बार्गेनिङ गर्छन्। हेर्नुहोस्, खसी बजारमा चाहिँ बार्गेनिङ गर्छन्, मलाई यति दिए काम हुन्छ, उति दिए काम हुन्छ, होइन यता आउनुहोस्। त्यो।
मिस you our star Sandeep Lamichhane भनेर लेख्नु भएको छ। तपाईँहरूलाई पनि स्वागत छ है। धन्यवाद।
हजुर नमस्कार।
के छ आजको माहौल, भित्र छिर्न दिइएको छैन?
होइन, हामी भर्खर गएर आएछौँ, बस सुरु हुँदैछ र एज अ फ्यानहरू हिजो चाहिँ उग्र रूपमा आन्दोलन गरिदिएको हुना यहाँ छिर्न दिनुभएको छैन। हामीले प्रशासनसित किन जान दिएन, के कारणले यहाँ त हिजो त्यस्तो उ त भएको थिएन भन्दा हिजो आन्दोलन यस्ता उति हुन रिस्क भयो, त्यो कारणले ढुङ्गा मुढाहरू पनि हुने चान्स बढेको हुनाले त्यो चाहिँ छिर्न नदिएको र आज यतै यहाँ पनि नदिने कुरो भइरहेछ। अहिले एकैछिनमा उता पठाउने सबै अब हजुर उता लाने, यहाँ चाहिँ बस्न नदिने भन्ने हामीले चाहिँ प्रशासन कार्यालयबाट
एकैछिनमा भनेको हाम्रो कुपन्डोलको रोडमा लाने, हरिहर भवनतिर, यो मन्त्री क्वार्टरतिर या अदालत परिसरतिर आउन पाइएन।
आउन पाइएन भनेर बिहान गरिदिनु भएको छ। हामी भर्खर त्यो बस सुरु भएको छ अहिले सन्दीप लामिछानेको। अब यो बसबाट हामीले के मानेछौँ भन्दा हामी क्रिकेट फ्यानहरूले आश मानेको छौँ कि सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजा गाजासित आएछौँ, हिजो पनि आएको थियौँ, हिजो रह्यो किन भन्दा कन्टिन्यू बस नभ्याइएको कारणले आज बस भ्याइन्छ र सन्दीप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ। न्याय पाएर एक दुई दिनमा अमेरिका पनि पठाउँछौँ।
जस्तो कि आज हामी आफै पनि भित्र गएको थियौँ।